जरिवाना तिर्ने रहर कसैलाई हुँदैन। एक त पैसा खर्च हुने, त्यही माथि झन्झट पनि हुने। अझ ट्राफिक नियम उल्लङ्घन गरेर जरिवाना तिर्न त झनै झन्झटिलो छ। सुरुमा ब्याङ्कमा गएर लाइन बसेर पैसा बुझायो अनि डिपोजिट स्लिप ट्राफिक कार्यालयमा बुझाएपछि मात्रै आफ्नो कागजात फिर्ता लिन पाइन्छ। अब भने यो झन्झटिलो हट्ने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले अनलाइनबाटै जरिवाना तिर्न मिल्ने व्यवस्था मिलाउने तयारी थालेको छ। सेवाग्राहीले आफ्नो मोबाइलबाटै जरिवाना रकम तिर्ने व्यवस्था गर्ने तयारी भइरहेको महानगरीय ट्राफिक प्रहरीले जनाएको छ। मोबाइल ब्याङ्किङ, वालेट वा त्यस्तै कुनै माध्यमबाट सेवाग्राहीले सिधै जरिवाना तिर्न मिल्ने व्यवस्था ट्राफिक प्रहरीले मिलाउँदैछ। 2-3 महिनामै यो प्रणाली सुरु हुने गरी काम गरिरहेको दावी ट्राफिक प्रहरीले गरेको छ। यसका लागि महाशाखाले सफ्टवेयर निर्माण गरिरहेको छ। मोबाइलबाटै जरिवाना तिरे पनि हाल प्रविधिको अभावले गर्दा कागजात लिन भने ट्राफिक कार्यालयमै जानुपर्नेछ। यसलाई पनि बिस्तारै सिस्टममै दिने योजना ट्राफिक प्रहरीले बनाइरहेको छ। यो सेवाले मात्रै पनि चालकलाई धेरै राहत हुने ट्राफिक प्रहरीको दावी छ। बैंक र ट्राफिक कार्यालय दुवै ठाउँमा लाइन बस्न बाध्य सेवाग्राहीलाई एक ठाउँको भए पनि लाइन बस्न नपर्दा समय बचत हुने प्रहरीको तर्क छ।